रुपेश्वर गुरुको अर्को एउटा भिडियो पनि देखिरहेको थियौँ हामीले, एउटा पोडकास्टमा एउटा के कुरा बोल्नु भएको छ भने उहाँले मन्दिरमा गइन्थ्यो हामी केटी हेर्नको लागि।
हो त, निश्चित नै उहाँको जुन इस्कन भन्ने संस्था छ त्यो संस्था नै एउटा बिजनेस मोडलमा चलिराखेको संस्था हो, जहाँ महिलाहरूको प्रयोग गरेर अरू पुरुषहरूलाई आकर्षित गरिन्छ। त्यस्तो व्यक्तिले अनि यो सबै अभिव्यक्ति दिनु भनेको स्वाभाविक होइन र?
फेरि हामी संस्थातिर नै गयौँ कि एउटा रुपेश्वरजीले केही गलत अभिव्यक्ति दिनुभयो होला, संस्थालाई नै जोड्न मिल्छ, फेरि इस्कनलाई नै जोड्न मिल्छ।
किन मिलेन? संस्थापक आचार्यले नै त्यो बोलेको छ त। अनि त्यो एउटा चाहिँ इचिङ सेन्सेसन हो भन्ने हिसाबले प्रभुपादजीले बोल्नु भएको छ त्यो बेलामा, अनि उहाँकै अनुयायीले त्यो बोल्नु, इस्कनको त त्यो आधिकारिक धारणा रहेछ नि त त्यो। वास्तवमा उहाँ त संस्थाको अध्यक्ष पनि भइसकेको मान्छे हो। अझ संस्थापक आचार्यले नै त्यो रेप कल्चरलाई जस्टिफाई गर्न खोज्नु भनेको त त्यो इस्कनको आधिकारिक धारणा हो। किन संस्थापक आचार्यले जे बोल्छ कुनै संस्थाको आधिकारिक धारणा नै त्यही हुन्छ, त्यही आधिकारिक धारणामा टेकेर उहाँले त्यो कुरा बोल्नुभएको हो।